अब तपाईले मलाई फिजिक्स पढाउनुहोस्, म तपाईलाई गीता पढाउँछु, बास फिजिक्स र गीताको तालमेल गर्नु पर्यो। यो चाहिँ काम अब तपाईहरुले सुरुवात गर्नुहोस्। एउटा गीताको श्लोक मात्रै पढ्नुभयो भने पनि तपाईको इन्जिनियरिङ सकेको दिन तपाईलाई राम्रोसँग सास फेर्न दिन्छ र अन्तिममा जीवनको यो सम्पूर्ण इहलीला सकेको दिन पनि तपाईले मजासँग सास फेर्न सक्नुहुन्छ। हाम्रा दर्शनले सिकाएको कुरो यही हो, हाम्रा गीताले सिकाएको कुरा यही हो। नत्र 60 वर्षपछि रिटायर भएपछि कि जाँड खाएर बस्नुहुन्छ, कि तास खेलेर बस्नुहुन्छ, कि क्यासिनो धाउनुहुन्छ, त्योदेखि बाहेक तपाईसँग काम हुँदैन। यदि जीवनका लागि शिक्षा चाहिएको छ भने गीता पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, वेद पढ्नुहोस् र मसँग सङ्गत गर्नुहोस्। जुनसुकै गुरुकुलमा पढ्ने विद्यार्थीलाई गएर सोध्नुहोस्, आद्य पतना समवायी कारणम गुरुत्वम भनेर जसले नै भन्छ। तर तपाईलाई गुरुत्व गर्नलाई 19औं शताब्दीमा सायद न्युटन कहाँ आउनु पर्यो, जबकि त्यो गुरुकुलमा पढ्ने हरेक विद्यार्थीले भन्छ आद्य पतना समवायी कारणम गुरुत्वम भनेर सबैले भन्छ। जबकि 11औं 12औं शताब्दीमा भास्कराचार्यले उहाँ गोलाध्यायमा सबै चिज गुरुत्वाकर्षणको नियमदेखि लिएर पृथ्वीको व्यास, पृथ्वी घुम्छ र हामीले हरेक दिन गुरुकुलमा पाठ गर्छौँ, पृथ्वीले सूर्यलाई घुम्छ भन्ने कुरो आयङ गौ पृश्नि रक्रमित भनेर हामी दिनदिनै पाठ गर्छौँ। मात्रै के हो भने हामी आयङ गौ पृश्नि रक्रमित भनेर हामी पाठ गर्छौँ, दिनदिनै वेदमा छ। अब वेद हजारौँ वर्ष अगाडिको तपाईँले नै मान्नु भएको छ, पश्चिमले पनि मानेको छ, भनेपछि हामीसँग सबै चिज थियो, तर हामीले त्यसलाई धर्म भनेर पश्चिमका जस्ता धर्म मानेर हामीले हाम्रो धर्मलाई अङ्गीकार गरेनौँ, धार्मिक बनेनौँ। धार्मिक बनेको भए हामीलाई गणित पनि आउँथ्यो। अहिले वैदिक गणितको भन्नुहोस्, तपाईँहरू क्यालकुलेटर दाब्नुहोस्, तपाईँको क्यालकुलेटरमा त्यो अङ्क आउँदैन। म अहिले यहीँ बसेर तपाईँको त्यो क्यालकुलेटर नआउने, म ऊर्ध्व तिर्यक भ्याम भन्ने गणितको फर्मुला छ, वैदिक गणितको ऊर्ध्व तिर्यक भ्याम भन्ने एउटा फर्मुला छ। त्यो फर्मुलाबाट तपाईँहरू यतापट्टि 10वटा अङ्क दिनुहोस्, तल 10वटा अङ्कले त्यसलाई गुणन गर्नुहोस् र म एक लाइनमा हिसाब गरिदिन्छु। त्यो तपाईँहरूका लागि लाग्ला ऊभरि। त्यसमा एउटै सूत्र छ, ऊर्ध्व तिर्यक भ्याम भन्ने एउटा सूत्र छ। त्यसै गरी जम्मा 16वटा 31वटा सूत्र छ वैदिक गणितका, जसलाई भारती कृष्ण तीर्थ भन्ने एकजना स्वामी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, बजारमा पाइन्छ। त्यो पढ्नुभयो भने त्यसमा वैदिक गणितका तमाम एउटा विलोकनम भन्ने छ, चरणम अखिलम नवत चरमम दशत भन्ने एउटा सूत्र छ। यस्ता यस्ता कयौँ सूत्रहरू छन्, तर हामीले अध्ययन गर्दै गरेनौँ। हाम्रा राष्ट्रिय नेसनल अर्काइभमा लाखौँ ग्रन्थहरू अहिले पनि कुहिएर बसिरहेका छन्, विदेशी आउँछन्, पढ्छन्। म त सधैँ भन्छु 20 रुपियाँमा हाम्रा लाखौँ अमूल्य लाखौँ पर्ने ग्रन्थहरू 20 रुपियाँमा विदेशी आएर किनेर लैजान्छ। योभन्दा लाजमर्दो कुरो, योभन्दा हुतिहारापन नेपालको के हुन्छ ल भन्नुहोस् त। 20 रुपियाँमा नेपालीले फोटोकपी गरेर यहाँ बसेर नेसनल अर्काइभले बेच्छ भनेपछि हामीले त्यो अध्ययन गर्दै गरेनौँ। हामीले हाम्रा बा हाम्रा पिता पुर्खाका कुरा सुन्दै सुनेनौँ। अहिले पनि जानुहोस्, पर्वतका कतिजना हुनुहुन्छ, पर्वतको पाङ भन्ने छ, कतिजना हुनुहुन्छ पर्वतको? एकजना नै हुनुहुन्न है। तर पर्वतको पाङ भन्ने छ, त्यहाँ हाम्रा ज्योतिषको केन्द्र हो त्यो। त्यहाँ चाहिँ भुइँमा कोरेको भरमा कति के हो, ग्रह कहाँ छ, के छ, कसो छ, अहिले पनि भन्छन् कयौँ हाम्रा बाहरू छन्। भनेपछि हामीले के गर्यौँ भने आधुनिक बन्ने नाउँमा हाम्रा चिजलाई बिर्स्यौँ। सँगै जोड्नु पर्ने थियो, मैले नि जोड्नु पर्ने थियो, मेरो पनि कमजोरी होला, तर हामी सबैको कमजोरी छ। अब यो कमजोरी नसुधार्ने हो भने म त सधैँ भन्छु, योग हाम्रो योग रहेन, योगा भनेर आयो, यहीँ योगा भनेर लेख्छौँ हामी। नेपालमा बसेका संस्कृतका जहाँ उद्गम स्थल, जसले दिनदिनै बिहान योग नगरिकन, बिहान जप नगरिकन, बिहान ध्यान नगरिकन, बिहान प्रार्थना नगरिकन नखाने उसले अब योगलाई योगा बनाउन थाल्यो, ध्यानलाई मेडिटेसन हुन थाल्यो, वेद वेदा बन्यो। भनेपछि योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नु त? भोलि आएर गोराले तपाईँलाई आएर वेद पढाउँछ, वेद यहाँ गऱ्यो भने सार लगाउन सक्ने मान्छे नेपालमा एकजना दुईजना मात्रै होलान्, नत्र भने हाम्रै वेदको शुक्ल यजुर्वेदकै सार लगाउने विद्वान एकजना नै छैनन्। भनेपछि यो स्थिति, यो नामर्दपन, जबकि ऊ छ नेदरल्यान्डको लाइडेन युनिभर्सिटीमा एकजना विदेशी प्रोफेसर छ, गोरे प्रोफेसर छ, उसले वेदका बारेमा तपाईँले यहाँ अशुद्ध बनाउनु भयो भने त्यो एउटा पिटर भन्ने छ, उसले पुरै शुद्ध्याइदिन्छ। ऊ त्यहाँ त्यसरी लागेको छ। हामी चाहिँ हाम्रो वेद, हाम्रो उपनिषद, हाम्रो ज्ञान यो राम्रो राम्रो भन्यौँ।
पढ्दै पढेनौँ अनि गाली चाहिँ गर्न थाल्यौँ, पढ्दैनपट्टि गाली गरे। आउनुहोस् न, बरु के के बिग्रिएर छ सँगै बसेर च्यातौँला नि, के च्यात्न पर्ने रहेछ। तपाईँ च्यात्नी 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 तिर लानुभयो, विभिन्न पढ्नुभयो, विभिन्न दर्शन आयातित दर्शन र वाद पढ्नुभयो, अर्काले सुनाइदियो, दुईजना सुनाइदियो, यो काम छैन, यसमा काम छैन, यसमा काम छैन, यसमा काम छैन भन्यो, यो च्यात्नुपर्छ भनेको छ उसले सुनेको भरमा। अनि च्यात्न लाग्नु, आउनुहोस् सँगै पढौँ, म वेद पढाउन तयार छु, आउनुहोस्, तपाईँलाई मैले जानेको कुरा पढाउँछु, तपाईँले मलाई तपाईँको इन्जिनियरिङ पढाउनुहोस्, र सँगसँगै बसेर के गरौँ भने वेदै च्यात्नु परेछ भने सँगै बसेर च्यातौँला नि त, कहाँ कहाँ चाहिँ बिग्रिएर छ, कुन कुन मन्त्र चाहिँ च्यात्न पर्ने रहेछ। तर नजानिकन नबुझिकन तपाईँ वेद च्यात्नु पर्यो, वेद च्यात्नु पर्यो भन्दै कुदेको यो चाहिँ ठिक भएन। हेर्नुहोस्, अर्को आयो यो स्टेफिन हकिङ, जसलाई हामीले चाहिँ बिग ब्याङ थ्योरी होइन, ब्ल्याक होलको सिद्धान्त उसले पत्ता लगायो भन्यौँ, बुर्लुक्क उब्रिएर फेसबुक ट्विटरमा ऊ राखेर अनि यहाँ आएर यस्तोको सिद्धान्त पत्ता लगाएछ भनेका छौँ, उफ्रिया छौँ। हाम्रा त्यही गीता 15 अध्याय गीता दिनदिनै त्यो नपढिकन भात खान नपर्ने, यहाँ बसेर यहाँ बसेको व्यक्ति हिमवत खण्डमा बसेको त्यो व्यक्तिले अब के भन्छ भन्दाखेरि बिग ब्याङ। हाम्रा त एउटा ऋषि छन्, उपनिषदमा आउँछ, तपस्या गरेछन् भारद्वाज भन्ने ऋषि, धूममयम ज्योतिर्मयम धूमम अपश्यम भनेर ध्यान तपस्या गरिरहेका हुन्छन्, दिउँसो सूर्यको तपस्या गरिरहेका हुन्छन्। सूर्य यसो हेर्दाखेरि उपनिषदमा आउँछ ज्योतिर्मयम धूमम अपश्यम भनेर उठेका छन् जुरुक्क, मैले सूर्यमा त ज्योतिर्मय धुवाँ देखेँ भनेर उठेर चाहिँ आफ्ना ऋषिहरूलाई बताएका छन्। त्यति मात्रै होइन, तपाईँको हेर्नुहोस् स्टेफिन हकिङले त ब्ल्याक होल मात्रै छ भनेर भन्यो, ईश्वरीय सत्तालाई स्वीकार गरेन। हाम्रो त 15 अध्याय गीता पढ्नुहोस्, न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हाम्रो त के भन्यो भने तिमीले त ब्ल्याक होल मात्रै पत्ता लगायो, हाम्रो त गीताले श्रीकृष्णले भनेका छन् त्यो ब्ल्याक होल छ, यद गत्वा न निवर्तन्ते, जहाँभित्र छिरेपछि कोही पनि बाहिर निक्लिँदैन, तर त्यहाँभित्र चाहिँ म तेज रूपमा, म प्रकाश रूपमा म बसेको छु। हेर्नुहोस् केही वर्षपछि अथवा केही शताब्दीपछि ब्ल्याक होलभित्र एउटा तेजको पुञ्ज पनि छ भनेर त्यही पश्चिमका साइन्टिस्टले भन्छ। अनि हामी चाहिँ बसेर पर ताली बजाउँछौँ है। हाम्रो त उपनिषदले भनेको छ, न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धाम, म चाहिँ त्यहाँभित्र बसेर म चलाउँछु, त्यो भित्र छिरेको चाहिँ त्यसैलाई हामीले मुक्ति भन्यौँ। न तत्र सूर्य, उपनिषदले भन्छ न तत्र सूर्यो भाति न चन्द्रमा नेमा विद्युतो भान्ति कुतो यमग्नि, त्यसमा कुनै पनि प्रकाश गएर त्यहाँ कुनै प्रकाशले त्यसलाई प्रकाशित गर्न सक्दैन। अहिले हेर्नुहोस् के एउटा हिङ बोसन कि के भन्ने एउटा सन् 2012 मा ईश्वरीय कण पत्ता लगायो भनेर ऊ त गोराहरू ताली बजाएर नोबेल पुरस्कार प्राप्त गरिरहेका छन्। त्यस्ता ईश्वरीय कण त हामीले 1 अर्ब वर्ष अगाडि पत्ता लगाइसकेको। हामी त मैभित्र ईश्वर छ, विश्व ब्रह्माण्डलाई चलाउने अनन्त अनन्त ब्रह्माण्डको कुरा त्यो त हाम्रो त बच्चालाई गएर सोधै नै हुन्छ। गुरुकुलमा जानुहोस्, तपाईँ संस्कृत पढ्ने विद्यार्थीलाई सोध्नुहोस् ईश्वर को हो भन्यो भने यो विश्व ब्रह्माण्डको रचयिता मै हो, म भित्र पनि यद यद पिण्डाण्डे तत्तत् ब्रह्माण्डे यतत् ब्रह्माण्डे तत्तत् पिण्डाण्डे भनेर सानो 6 कक्षा पढ्दै गरे बच्चाले पनि भन्छ। तपाईँहरू अर्बौँ खर्च गरेर नासाको हेर्नुहोस् वा ग्रह पत्ता लगाउनका लागि, नवग्रह पत्ता लगाउनका लागि अर्बौँ 2000 सन् 1950 भन्दा अगाडि नासा थिएन। अब अहिले गणित ग्रह कहिले लाग्छ के गर्छ भन्नका लागि नासा हेर्नुपर्छ। नासा किन जानुभयो पण्डितजीलाई गएर सोध्नुहोस् न, हजारौँ वर्ष अगाडि ग्रहण कहिले लाग्छ पण्डितजी, सूर्यग्रहण कहिले लाग्छ भने उसले उतिखेरै भनिदिन्छ त। अर्बौँ खर्च गरेर नासा जब तपाईँहरू गर्नुभएको छ भने हामीले नजाने होइन, त्यो हामीले नबुझिया न हो। 15औँ शताब्दीमा उनीहरूले ग्रहको खोज गरेका छन्। हाम्रो त हेर्नुहोस् पण्डितजी दिनदिनै आएर भन्छन् ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स। पण्डितजी त दिनदिनै आएर ग्रह शान्ति गर्दा त दिनदिनै भन्छन् त 9वटा ग्रह। अहिलेसम्म नासाले 10वटा ग्रह पत्ता लगाउन सकेका छैन, त्यही 9वटै ग्रहमा कुद्या कुदै छ। बरु हामीले 10औँ ग्रह पत्ता लगाइसक्यौँ। जामाता दशमौ ग्रह, यो चाहिँ रमाइलो है। जामाता भनेको ज्वाइँलाई चाहिँ दशौँ ग्रह भनेर हामीले पत्ता लगाइसक्यौँ। ज्वाइँलाई चाहिँ दशौँ ग्रह भनेर पत्ता लगाइसक्यौँ, यो चाहिँ रमाइलो। भनेपछि 9वटै ग्रह। अब यो 9वटा ग्रहको केन्द्र कहाँ भन्दाखेरि चाहिँ सूर्य। ए बाबा तिमीले आएर अहिले भनिदिनुपर्छ सूर्य केन्द्र भन्ने कुरो। हाम्रा त पशुपति घुम्दै जाँदाखेरि, पशुपति घुम्दाखेरि त्यो मन्दिरमा त्यो नवग्रह बनाएको छ, त्यहाँ बिचमा सेन्टरमा त सूर्यै राखेको छ त, हेर्दै नहेरे पो हो त। हाम्रा यहाँका जति पनि मन्दिर छन्, मन्दिरमा घुम्दै जाँदाखेरि ग्रहको त्यहाँ जुन पीठ छ, पीठमा त बिचमा त सूर्यै राखेको छ त।
9वटा ग्रह त केही गर्नै पर्दैन, हाम्रो त धर्मको हिस्सा हो ग्रह, गणित हाम्रो धर्मको हिस्सा हो, विज्ञान हाम्रो धर्मको हिस्सा हो, आयुर्वेद हाम्रो धर्मको हिस्सा हो। अनि हामीले धर्म छोड्दै गएपछि त्यो पाश्चात्य जस्तो धर्म हो र हाम्रो। अब कर्मकाण्डै भने पनि कर्मकाण्ड पनि त साइन्स छ। अब हामी सुरुमा न्यास गर्छौँ भन्नु, ओम हृदयाय नमः भन्छौँ। हृदयाय नमः भने मलाई नमस्कार गर्न के यो अवैज्ञानिक हो र? म आफूलाई नमस्कार गर्न नपाउने कसलाई गएर नमस्कार गरौँ त? मैले आफूलाई नमस्कार, हृदय मेरो हृदय पवित्र होस्, शान्त होस्, दया होस्, मैत्री सबै चिज म भित्र आओस् भनेर हामी नमस्कार हृदयाय नमः भन्छौँ। शिरसे स्वाहा, मेरो शिर राम्रो ठाउँमा झुको स्वाहा भने के हो र? फ्याँक्ने मात्रै भने हो र? मेरो अहङ्कार झुकोस्, शिरसे स्वाहा। शिखाई बसक, मेरो ऊर्जा चाहिँ माथिसँग जोडियोस्। कवचाय हौँ, म सुरक्षित हौँ। नेत्रत्रय बसट, मेरो ज्ञानको नेत्र तिनटै नेत्र खुलोस्। अस्राय फट, वरिपरि के के रहेछ नराम्रा ऊ जति रहेछ भने भाग भन्न नपाउने के यो अवैज्ञानिक यो कर्मकाण्ड हो? बुझ्दै नबुझ्ने कर्मकाण्ड च्याप्नुपर्छ, ठक्नुपर्छ भनेका छन्, त्यत्तिकै उफ्रिएका छन्। त्यसकारण यो उफ्रिने काम बन्द गरौँ र तपाईँहरूमा त्यो सामर्थ्य छ। यदि तपाईँहरू इन्जिनियर हो भने यहाँको वास्तु तपाईँसँग जोडिनुपर्छ, यहाँको माटो तपाईँसँग जोडिनुपर्छ, हाम्रो परम्परा तपाईँसँग जोडिएन भने मैले एकजना साथी भेट भएको थिएँ, मानव अधिकारमा काम गर्ने, हेर्नुहोस् गएछन् मानव अधिकारको प्रवचन दिनका, नेपालको प्रतिनिधित्व गर्दै युरोपमा गएछन्। युरोपियनले सोधे मानव अधिकारबारे तपाईँहरूको दृष्टिकोण के छ? थर रटी रटाउ सबै चिज भनेछ। त्यसपछि गोराले सोधे यो त मैले बनाएर पठाएको, मैले रटाएर पठाएको, मेरै कोर्स, तैँले यहाँ आएर भनिस् त के नौलो कुरो गरिस्, तेरो कुरा भन्न भन्दाखेरि चुप, केही छैन। अनि भोलिपल्ट के गरेछ भने उहाँलाई फर्केको भोलिपल्ट पशु त्यहाँ मलाई खोज्दै पो आयो, मानव अधिकारबारे के छ गुरुशास्त्रमा लो बताइदिनु पर्यो भने। अब मैसँग आउनु थियो भने किन फुर्ती लाएर हिँडेको, किन फुर्ती लगाएको? उहाँ गएर मैले त के के नपढी मानव अधिकारवादी भने के गरेँ, अनि भोलिपल्ट आएर लाग्यो यो वेद पढ, देऊ शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति आप शान्ति वसुधैव कुटुम्बकम, अनि दुई चारवटा नीतिको श्लोक गरेपछि अब गुरु अब म जमाउँछु भन्दै उफ्रेर गयो। भनेपछि अब तपाईँहरूलाई हेर्नुहोस्, युरोप गएर तपाईँहरू यो पढेर आए ऊ पढेर आए उनीहरूले मान्नेवाला छैन। त्यो त उसैले मेकालेले बनाएर लिएर आएको, उसकै कोर्स लिएर आएर 12 वर्ष 15 वर्ष तपाईँहरूले रटेर केही गर्नुभएको छैन। यदि तपाईँले यहाँको माटोसँग यहाँको वास्तुसँग तपाईँसँग जोडिनु भयो भने बल्ल तपाईँ विश्वको प्रोडक्ट हो, बल्ल विश्वमा तपाईँहरूलाई मान्छन्। नत्र भने उसकै देशमा छ त, उसैले पढाएको, उसैले घोकाएको, उसैको उसमा बसेर फर्मेटमा बसेर तपाईँहरू पढ्नुभयो। त्यसकारण अब हामीले गर्नुपर्ने चाहिँ के हो भने तपाईँ र म मिल्न पर्यो। त्यसैलाई भने अहम ब्रह्मास्मि, जीव र ब्रह्मको एकता भन्छ नि, त्यही भने हाम्रो दर्शनले भनेको जीव र ब्रह्मको। अहिले उहाँसँग उहाँको कुरा सुन्दा बडो मजा आयो गीता। अब तपाईँले मलाई फिजिक्स पढाउनुहोस्, म तपाईँलाई गीता पढाउँछु, बास फिजिक्स र गीताको तालमेल गर्नु पर्यो। यो चाहिँ काम अब तपाईँहरूले सुरुवात गर्नुहोस्। एउटा गीताको श्लोक मात्रै पढ्नुभयो भने पनि तपाईँको इन्जिनियरिङ सकिएको दिन तपाईँलाई राम्रोसँग सास फेर्न दिन्छ र अन्तिममा जीवनको यो सम्पूर्ण इहलीला सकिएको दिन पनि तपाईँले मजासँग सास फेर्न सक्नुहुन्छ। हाम्रा दर्शनले सिकाएको कुरो यही हो, हाम्रा गीताले सिकाएको कुरा यही हो। नत्र 60 वर्षपछि रिटायर भएपछि कि जाँड खाएर बस्नुहुन्छ, कि तास खेलेर बस्नुहुन्छ, कि क्यासिनो धाउनुहुन्छ, त्योदेखि बाहेक तपाईँसँग काम हुँदैन। यदि जीवनका लागि शिक्षा चाहिएको छ भने गीता पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, वेद पढ्नुहोस् र मसँग सङ्गत गर्नुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।